काठमाडौँ, जसलाई मैले जीवनको बोटबाट टिपेर 12 थुङ्गा फुल उपहार दिएँ, आखिर म यहाँ पनि अट्न सक्ने भइनँ। थाकेको साँझको बेला छ, दृश्यहरू धमिला देख्छु, हिँड्न लागेको छु कतै। आज साँगुरो लागिरहेछ घर, साँगुरो लागिरहेछ सडक, संसार कति धेरै ठुलो छ भन्नेहरूले ढाँटेका रहेछन्, थाहा भयो। छाम्छु आफूलाई, विपनामै छु। किन बन्यो जिन्दगी यति निसार लाग्दो? के यो दुनियाँमा खुसीको एक झिल्को कतै छ? मैले देख्न नसकेको उज्यालो बाटो कतै छ? मैले लेख्न नसकेको कविताको अक्षत पङ्क्ति कतै छ? आफ्नै लयमा उड्ने नयाँ जुनकिरीको थोरै प्रकाश कुनै देउरालीमा अल्झेको छ? पक्कै छ। नत्र म यो ठाउँ छोडेर हिँड्न लागेको बेला किन देखिरहेछु अङ्कमाल गर्दै हिँडेका प्रेमिल जोडी, फुलका ओठहरूमा मुस्कान, खेतका डिलहरूमा चञ्चल बतास र युद्ध जिती फर्केका सैनिकहरू। मेरो आफ्नै विचारमा पनि वाद विवाद उत्पन्न भइरहेको छ। एउटा कुरालाई असल देख्छु, क्षणभरमै त्यही कुरा खराब भइजान्छ। यस्तो लाग्यो जिन्दगी एउटा सपनाको उकालो रहेछ, जहाँ मुस्किलले आफै बाटो बनाउँदै उक्लनु पर्दो रहेछ। उँभो उँभो जाँदै गर्दा भेटियो भने कुनै शिखर, त्यहीँ चलाउँदो रहेछ मान्छेले जितको रङ्गमञ्च। खुट्टा चिप्लियो भने चाहिँ मानिस त्यहीँबाट लडेर छेदविच्छेद हुँदो रहेछ। स्थायी भन्ने कुरा केही हुँदो रहेनछ जीवनमा, सबै अस्थायी। प्रेम, स्नेह, हार्दिकता, सुख, दुःख सबै सबै फुलका पातहरूमा झुन्डिएको शीत जस्तो अस्थायी। आफैसँग प्रश्न गरिरहेछु यतिखेर, मैले किन पढेँ धर्मग्रन्थका अनुच्छेद? किन घोकेँ संस्कृतका श्लोक र गणितका सूत्रहरू? म आफू आफै जस्तो हुन पनि सकिनँ। मैले आजसम्म बोलेको आवाज कसको हो? मैले जहाँ जहाँ टेकेँ त्यहीँ त्यहीँ किन भासियो जमिन? मेरो नौनी जस्तो कोमल मन जमेर किन भयो पत्थर? कसले सिकाएको हो मलाई स्वतन्त्रताको पाठ? खोइ कहाँ छ स्वतन्त्रता? स्वतन्त्र हुनु भनेको के हो? भन्छन् मानिस त सामाजिक प्राणी हो, समाजको मर्यादाभित्र हुन्छ ऊ हरदम। नियमभित्र बस्ने प्राणीलाई पनि कहीँ स्वतन्त्र मानिन्छ? बुझ्नेहरूले बुझुन् राम्ररी। यहाँनिर आइपुगेपछि थाहा भयो मैले त जिन्दगी बुझ्न नसकेकै हो। कहाँ गयो मेरो बाल्यकाल? कहाँ हरायो चञ्चलता? मेरा पुर्खाले पुज्ने गरेको माटोको मन्दिरमा किन बनाइरहेछ आज कसैले शौचालय? मेरा स्कुले दिन, कलेजका दोस्त र एक लहर उज्यालो कुन मोडमा आइपुगेर छुटे? आँगन डिलको बाबरी फुल हल्लाएर जाने बतासको एउटा लहर कुन काँडाघारीमा अल्झियो र आउन छोड्यो यहाँसम्म? कुलोको बाटो हुँदै गैरी खेतको छातीभरि पोखिन आइपुग्ने पानीको प्रवाह किन लुक्यो खल्ट्यान र दद्र्यानहरूमा? किन उडाउन छोड्यो प्रकृतिले निश्चल बादलको चङ्गा? कुन मुलुकमा बसाइँ सर्यो जिन्दगीको खडेरीलाई हल्का भिजाइदिने सिमसिमे झरी? मसँग पनि थिए सल्लाहका पातहरूले गीत गाउने र सालका पातहरूले थपडी बजाउने दिन। म हाँसेको बेला मसँगै बादलु जुङ्गा उचालेर हाँस्ने हिमालहरू थिए। आँखैमा फुल्थे सप्तरङ्गी गुराँस, चराहरूको मधुर गीत सुनेर बिउजन्थे म हरेक बिहान। निधारमै आएर पोखिन्थ्यो घाम। उखरमाउलो गर्मीमा जुनको एउटा हिस्साले रातभरि शीतल बनाइरहन्थ्यो मेरो सिरानी। ती दिनहरू कहाँ गए? म हिँड्न लागेको बेला एक्लै छु, आफै भएको छु, आफ्नो मालिक, आफ्नो साथी। मैले यो ठाउँ छोड्न 9 पटक प्रयास गर्नु पर्यो। एकपटक बेपत्ता नारायणको मृत्युको खबर सुनेपछि उसले प्राणको आहुति दिएको प्रेमको चिहान घारीमा पुगेँ, तर त्यहीँ पुगेर पनि उसको आत्माको सारसँग मेरो भेट हुन सकेन। उसले झैँ एक्लै चढाउन खोजेँ प्राणको भेटी, परिस्थितिले त्यसलाई असम्भव बनाइदियो। अन्त्यमा उसकै आवाजले मलाई फर्कन अनुरोध गर्यो। ऊ मरेको छैन जस्तो पनि लाग्यो। उसैसँगका प्रेमिल विगतहरू सम्झँदै म बस्तीतिरै फर्किएँ। अर्को पटक रिटायर्ड सैनिक अफिसर अर्थात् आफ्नै बाबुलाई जीवनमै पहिलो पटक चिन्दा पनि आफ्नो परिचय दिन सकिनँ। उहाँ जल्नुभयो, त्यही आगोमा जल्न खोजेँ, पानीले निभाइदियो आगो, आधा मात्रै जलेँ र आधा सिङ्गो जीवन लिएर बेपत्ता दाजुको धमिलो सम्झनामा रङमङ्गिँदै फर्किएँ। अझ अर्को पटक नदी किनारमा दौडिरहेँ, आँसुको नदीमा हेलिन खोजेँ, आफ्नै प्रेमको रेखाको खबरले फर्कायो। 12 वर्षपछि उसको चिठी पाएँ, उसलाई भेट्न देश छोडेर परदेशसम्म पुगेँ। ऊ भेटी तर प्राण शून्य। मसँग उसलाई लेखेको र उसले लेखी पठाएको पत्र मात्रै बाँकी रह्यो। झनै अर्को पटक डाइनोसर दरबार अगाडिको चौरमा पुगेँ। त्यत्रो परिवर्तनपछि मुलुकको मुहारमा मुस्कान पोतिने आशाले दशकौँ कुरेँ, तर देश झन्झन कमजोर भइरह्यो। म झन्झन कमजोर भइरहेँ। जहाँ आफ्ना पुर्खाहरूलाई जबरजस्ती झुन्ड्याइएको थियो त्यहीँ झुन्डिन पुगेँ, तर झुन्डिन सकिनँ। कमरेड रजनी र पूजाको रहस्यमय मृत्यु देखेँ। त्यही मृत्युले मलाई घचेटेर द्वन्द्वका पुराना दिनहरूमा अल्झाइरह्यो। फेरि अर्को पटक म आफ्नै गाउँ निलगिरी गएँ।
पाखा पखेरोतिर गएँ। हाम्रो अस्तित्वभन्दा भिरालो भई उभिएको राँगे भिरमाथि पुगेँ। मेरा बालापनका साथीहरू बसन्त र सन्तोषले अघिल्लो दिन त्यही भिरबाट हाम फालेर आफ्नो यसपटकको जुनीमा पूर्ण विराम लगाएका थिए। म उनीहरूकै बाटो पछ्याउने ध्याउन्नमा थिएँ। अचानक भवानीको आगमन भएपछि मेरो त्यतिखेरको प्रयास पनि विफल हुन पुग्यो। उनीहरू त गइसकेका थिए, म जान सकिनँ, जान पाइनँ। मसँग हामी बीच भएका बालापनका धमिला यादहरू मात्रै बाँकी भए। झन् फेरि अर्को पटक विमानस्थल पुगेँ। यो देशका कैयौँ युवाहरू आफूलाई धरोटी राखेर रुँदै रुँदै यहीँबाट उडे र तीमध्ये कतिपय पहिल्यै फर्किए, कतिपय कहिल्यै फर्केनन्। उनीहरू झैँ उडी जान नसके पनि त्यतै कतै शरीरलाई सधैँका लागि विश्राम दिन्छु सोचेर गएँ। तर त्यही बेला मेरो साथी तिलक काठको बाकसमा बन्द भएर मै भएनेर आइपुग्यो। हिन्दुस्तानमा जन्मेर पनि हाम्रै संस्कार अनुसार हुर्कँदै आएको ऊ बुबाको मृत्युपछि लगभग असामान्य बनिसकेको थियो। पछि जङ्गल पस्यो, फर्कियो, राज्यले फर्काइदियो, आर्थिक अवस्था उकास्न विदेश गयो, विदेशबाट पनि फर्कियो, तर जिउँदै फर्किएन। उतिखेरै उसको ओठबाट उडिगएको मुस्कान उडेको उडै भयो, फर्किएर उसकै ओठमाथि सेफ ल्यान्डिङ हुन सकेन। म अझ फेरि अर्को पटक मानसिक वार्डमा पुगेँ। त्यहाँ पुगेर जिन्दगीको तलाउलाई स्याप्पै सुकाइदिने मेरो योजनालाई हरेरामले विफल तुल्याइदियो। मैले केही महिना अघि उसको प्रेमिल जीवन सुनेको थिएँ। त्यसैको आधारमा एउटा स्क्रिप्टको तयारी गर्दै थिएँ। उसले काव्यसँगको प्रेमको क्लाइमेक्स सुनाउन बाँकी थियो, स्क्रिप्ट पुरा हुन बाँकी थियो, तर ऊ मनोरोगी बनेर मानसिक वार्डमा पुगिसकेको रहेछ। उसको त्यो अवस्था देखिसकेपछि मैले मानसिक वार्डमा आत्महत्या गर्न सकिनँ। झनै अझ फेरि अर्को पटक म तीर्थस्थलको खोजीमा गएँ, कतै पुगेँ, त्यही रहेछ तीर्थस्थल। आफ्नो ज्ञानको आयतन साँगुरो भएकोले त्यहाँका सबै कुरा बुझ्न त सकिनँ, केही बुझेँ, धेरथोर आत्मिक ऊर्जा पनि मिल्यो। उनैले जीवनको एउटा उज्यालो बाटो पनि देखाइदिए। उनैले अर्थात् धर्मगुरु उत्तमले। म वर्षौँ अघि उनले गाउँमा दिएको वक्तव्य सम्झाउँदै फर्किएँ। तर के गर्नु, उपदेशले मात्रै बाँच्न कठिन रहेछ। कोसिस त मैले गरेकै हुँ यही ठाउँमा अल्झिन। आफ्नै गाउँघरमा गएर खेतीपाती गर्ने सोचेँ, होमस्टेको कल्पना गरेँ, योजना पनि बनाएँ, तर मेरो योजनालाई परिस्थितिले पूर्णविराम लगाइदियो। जहाँ मैले सुन्दर बस्ती बसाउँछु सोचेको थिएँ, त्यहीँको पहाड खसेर गाउँलाई बगर बनाइदियो। हरियो पहाडको छाती पहिरोमा परिणत भयो। म जान लागेको गाउँको अस्तित्व मेटियो। नवौँ पटक अर्थात् अन्तिम पटक म फेरि जाँदैछु। आत्महत्याको लागि होइन, हुँदै होइन। यसपटकको मेरो यात्रा अब कतातिर मोडिँदैछ यस विषयमा म आफैलाई थाहा छैन। मेराहरू, आफ्नाहरू र चिने जानेकाहरू धमाधम गइरहेछन्। अब म कसै गरी यहाँ अडिन नसक्ने भएँ। किन लाग्यो आँखामा यति धेरै उदासीको बादल, पाइलामा कुनै उत्साह छैन, सेलायो पाखुरीको जोस, भर्खर पहरामा ठोकिए जस्तो रननन्न भइरहेछ टाउको। छाम्छु आफूलाई करुणाको कुनै बिरुवा नउम्रने सुक्खा जमिन जस्तो किन भएको हो यो छाती? वसन्तको बोटबाट एक एक गरी ओइलिएर झरे 30 थुङ्गा फुल, पातलिँदै गयो छहारी। यहाँसम्म आइपुग्दा मैले जे जे देखेँ, जे जे भोगेँ, ती सबै भ्रमको एउटा भारी रहेछ। तत् भ्रमकै भारी पो बोक्दै आएको रहेछु। जिन्दगीको उत्कर्ष भनेको आत्मसन्तुष्टि रहेछ, अनौठो किसिमको आत्मसन्तुष्टि। त्यसैका लागि भौतारिरहँदो रहेछ मान्छे बाँचुन्जेल। यस्तो पनि लाग्यो, आखिर धन दौलत, इज्जत प्रतिष्ठा, तेरो मेरो यी सब बेकारका वस्तु रहेछन्। यसरी सबै थोक छोडेर यो बेला म हिँड्न लाग्नु पनि आत्मसन्तुष्टिकै सूचक हो। रित्तो जीवन लिएर जाँदैछु, छोडेको छु यतै कतै विगतका रमाइला नरमाइला यादहरू। यहीँ बस्नेहरूले पढुन्, यहीँ बस्नेहरूले सुनुन्। हुन सक्छ म अब कुनै नयाँ ठाउँमा पुग्नेछु, त्यहाँ मलाई चिन्ने कोही हुने छैन, मैले पनि कसैलाई चिन्ने छैन। त्यहाँ चल्ने बतास, त्यहाँ बग्ने पानी, फुल्ने फुल र हल्लिने पातहरू सबै नयाँ नयाँ हुनेछन्। म रमाउनेछु वा दुखी हुनेछु, जे भए पनि केही फरक पर्ने छैन। आफ्ना सबै थोक यतै छोडेर रित्तै हिँडिरहेको भए पनि मसँग पुरा नभएका सपनाहरू छन्। छातीभित्र यादहरू पोको पारिरहेको मुटु छ। पटक पटक ठेस लाग्दा निचोरिएर पनि बाँकी बसेका आँखाहरू छन्, अरूहरू पनि छन्। केही नहुनु भनेको पनि धेरै थोक हुनु हो रहेछ। आखिरमा सोचेको भन्दा नसोचेको, देखेको भन्दा नदेखेको, भोगेको भन्दा नभोगेको, भेटेको भन्दा नभेटेको, हिँडेको भन्दा नहिँडेको, योजनाको भन्दा अयोजनाको मात्रा बढी हुने सिलसिला रहेछ जिन्दगी। गन्तव्य कहाँ हो थाहा छैन। म जाँदैछु टाढा, यति टाढा कि जहाँबाट कोही पनि फर्कँदैन।